त्यो बालेनले इम्प्रेसन पनि बनाए, काम पनि गरे, यो मान्छेले बनाउँछ है, यो मान्छेले काठमाडौँमा राम्रो काम गरेको छ। अब उसले मेरो पालिकामा, मेरो जिल्लामा, मधेसमा, प्रदेशमा, देशमा
अझ उहाँले त काम गर्न दिनु भएन पुराना दलका नेताहरूले भन्नु पनि भएको थियो नि, फेरि विदेशी चलखेल पनि भयो भन्नुभएको थियो।
हो नि, हो नि। अब त्यो भन्दा भन्दै अनि यो यत्तिको मान्छे ल्याउनुपर्छ भनेर भन्नुभयो। अनि तपाईँले भने जस्तै अब काम गर्न दिएनन् भन्नुभयो, त्यसो भए स्पष्ट बहुमत दिउँ न त, एकचोटि चाहिँ हेरौँ न त। यो विश्वास 64 सालमा माओवादीलाई गरे हो, टेक्निकल्ली बहुमत पुगेन होला, प्रत्यक्षमा 240मा 120 लिएर आएको हो,
अझ 2015 सालमा जसरी पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो बीपी कोइराला, त्यति बेलाको र अहिले तुलना गर्न सकिन्छ।
दुई
यो त अकल्पनीय मत हो।
सकियो। अनि अकल्पनीय 2074 सालमा नेकपाले, 15 त धेरै भयो, 2074 सालमै नेकपाले पाएको हो यो मत त अलमोस्ट 2/3 थियो, यस्तै हाराहारीमा थियो। 121 त एमाले मात्र जितेको थियो, 53 अर्को जस्तो लाग्छ, यस्तै थियो। र अहिले 82मा 10-10 वर्षमा पाइरहेका छन्। र तपाईँले 64 सालको माओवादी हेर्नु भने 70 सालमा त उसलाई धौधौ पर्यो नि त। 74को हेर्नु भने भयो, 74को नेकपा अथवा कम्युनिस्ट फोर्स चाहिँ 82मा आउँदाखेरि अब अस्तित्व हामीले देखिरहेका छौँ, त्यो च्यालेन्जिङ भयो।
खुम्चिएर तेस्रो स्थानमा आइपुग्यो।
त्यही भएर यो मायालाई चाहिँ जोगाउन सकेन भने चाहिँ फेरि अर्को त राम्रो सन्देश चाहिँ के हो भने मलाई यसपालि सबैभन्दा यो सबै हुन्छ, बहुमत ल्याउँछन्। मैले अहिले भनिरहेको थिएँ केजरीवालले पनि आजभन्दा 10 वर्ष अगाडि 70 सिटमा 67 सिट लिएर आएको, त्यसपछि 60-62 कति लिएर आयो, अस्ति उसलाई गाह्रो भयो होइन। यो सबै पोलिटिक्समा हुने रहेछ।